काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फेरि सरकारको कटाक्ष गरेका छन्। पटक पटक संघीय सरकारले आफूलाई असहयोग गर्दै आएको भनेका बालेन्द्र शाहले पछिल्लो समय महानगरपालिकालाई प्रमुख प्रशासकीय अधिकृत बनाएको भन्दै रोष प्रकट गरेका हुन्। मेयर शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग इगो राखेकै कारण महानगरपालिकालाई प्रमुख प्रशासकीय अधिकृत विहीन बनाएको आरोप लगाएका छन्। तर संघीय सरकारले भने केपी ओलीको योजनामा काठमाडौँलाई प्रमुख प्रशासकीय अधिकृत विहीन बनाइयो भन्ने झुटो भएको दावी गरेको छ। आफूहरू महानगरपालिकामा नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउन तयार भएको बताएको संघीय सरकारले त्यसका लागि महानगरपालिकाले छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने अडान राखेको छ। अनाधिकृत रूपमा भवन निर्माणको नक्सा पास दिएको भन्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि काठमाडौँ महानगरपालिकाले छानबिन गर्न समिति गठन गरेको थियो। गुरागाईमाथि छानबिन सुरु भएपछि महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत बनेको हो। तर 15 दिनभित्र छानबिन सकिएर प्रतिवेदन सार्वजनिक गर्ने भनेको महानगरपालिकाले 2 महिनाभन्दा लामो समयसम्म पनि उक्त प्रतिवेदन बुझाउन नसक्दा संघीय सरकारले नयाँ प्रशासकीय अधिकृत पठाएको छैन। तर बालेन्द्र शाहले यसको दोष भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएका छन्। बारम्बार केपी ओलीमाथि बालेन शाहले प्रहार गर्दा एमाले नेताहरूले आपत्ति जनाएका छन्। एमाले नेताहरूले आफ्नो पार्टीको लोकप्रियता देखेर बालेन शाहले निरन्तर केपी ओलीको खेदो खनेको तर्क गर्दै आएका छन्। सबैभन्दा सङ्गठित सदस्य भएको पार्टीलाई बदनाम गराउन सकियो भने फेरि पनि काठमाडौँमा स्थापित हुन सकिने बुझाइले बालेन्द्र शाहले केपी ओलीको चर्को आलोचना गर्ने गरेको एमाले नेताहरूको दावी छ।
बालेनजीले बोलीमा लगाम पनि लगाउनुपर्छ एक। फेरि यो बालेनजीको वरिपरिको मान्छे भन्दा एउटा नेपालमा एउटा सानो यस्तो तब्का छ, ठुलो तब्का छ, त्यो नेपालको प्रगति चाहँदैन, नेपालको उन्नति चाहँदैन, नेपालको स्थिर राजनीति पनि चाहँदैन। नेपाललाई अस्थिर बनाउन चाहने त्यो तब्काले अहिले बालेनको आड लिएर केपी ओलीमाथि प्रहार गरिरहेछ। त्यो कुरा हाम्रो पार्टीले बुझ्नु भएको छ। हेर्दा बालेनको विरोध गरेको देखिन्छ बाहिरबाट सरस्वती हेर्दा, भित्री सार कुरा के हो भने बालेनलाई आड बनाएर नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई कसरी कमजोर बनाउने, नेपाली जनताको चाहिँ मनोविज्ञानलाई कसरी कमजोर बनाउने, सामाजिक सद्भाव कसरी खलबल बनाउने र नेपाललाई अस्थिरतातर्फ कसरी लैजाने भन्ने एउटा तब्का छ। त्यो तब्का बालेनलाई आड राखेर बालेनको पर्दा पछाडिबाट काम गरिरहेको छ। त्यो कुरा केपी ओलीले मात्रै बुझ्नु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह 2 वर्षभन्दा लामो समयदेखि पैठे चोरी खेल्दै आएका छन्। काठमाडौँका मेयर शाहले सामाजिक सञ्जालबाट प्रधानमन्त्री ओलीप्रति तीखो टिप्पणी गर्दा ओलीले पनि सार्वजनिक मञ्चबाट मेयर शाहलाई तल्लो स्तरमा झरेर गाली गलौज गर्ने गरेका छन्। ओली र बालेन्द्रको अभिव्यक्तिपछि उनीहरूका समर्थकहरू सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा उत्रने गरेका छन्। धरहरा निर्माणको प्रक्रिया, काठमाडौँको फुटपाथ हटाउने विषय, काठमाडौँको सुकुम्बासी बस्तीमा महानगरपालिकाले चलाएको डोजर, नदी किनारामा बनाइएका संरचना, झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण लगायतका विषयमा दुवै पक्षले एक अर्कोप्रति चर्को कटाक्ष गर्दै आएका छन्।